यो तपाईले रेगुलर लिनुहुन्छ भने एक चम्चा बिहान साँझ मनतातो पानीसँग भने तपाईको फ्याटी लिभर, कोलेस्ट्रोल, मोटोपन, ग्यास्ट्रिक, युरिक एसिड, थाइराइड, मुटुको समस्या, हार्ट ब्लकेज यस्तो यस्तो रोगीलाई पनि यसले निको गरेको रेकर्ड नै छ। नपत्ते हजुरले प्रयोग गर्न सक्नुहुन्छ। र प्यारालाइसिसको लागि कागती, लसुन, अदुवा प्लस मोरिङ्गाको पात यो जडीबुटी कुटेर यसले तपाईले एक चम्चा बिहान साँझ खानुभयो भने प्यारालाइसिसलाई बहुत फाइदा गर्छ। त्यस्तै ग्यास्ट्रिकको लागि एक चम्चा बिहान साँझ रेगुलर खानुस् र सुगरको लागि बिहान साँझ खाना खानुभन्दा अघि खानुस्। ब्लड प्रेसरलाई बिहान साँझ खाली पेटमा खानुस्। थाइराइडको लागि मनतातो पानीसँग खानुस्। ब्लड प्रेसर लो कमजोरीको लागि छ भने गुण खुदो पानीमा फिटेर खानुस्। यति राम्रो चिज तपाईको साथमा छ भने तपाईले किन सेवन नगरेको? त्यस कारणले गर्दा यदि तपाईँ एकदमै कहीँ कतै रोग निको नभएर निराश पर्नुभएको छ भने एकपटक अवश्य पनि यो प्रडक्टलाई प्रयोग गरेर हेर्नुहोस्, अवश्य तपाईको समस्या दूर भएर जान्छ। नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म आयुर्वेदाचार्य सुशील कुमार थापा। हजुर, मेरो हातमा देखिरहनु भएको यो मोरिङ्गा अर्थात् शीतल चिनीको पात, हजुर हो, यो शीतल चिनीमा तपाईहरूलाई थाहा नै होला अत्यन्तै गुणकारी छ र यसमा पालकको सागभन्दा 20औं गुणा, गाजरभन्दा 10औं गुणा, माछा मासुभन्दा सयौं गुणा भिटामिन, न्युट्रिसन, यसै गरी मिनरल्स सबै चिज भएको यति राम्रो छ। र यसमा क्लोरोफिल पनि छ, प्रोटिन छ, भिटामिन छ, मिनरल्सहरू प्रशस्त मात्रामा छ। त्यस कारणले गर्दाखेरि हामीले यसको फर्म तपाईलाई हामीले फर्म पनि देखाउनेछौँ र यही चिजलाई हामीले सुकाएर यसको पाउडर फर्ममा बनाएर तपाईहरूलाई हामीले दिनको निम्ति आइसकेका छौँ। यो हो मोरिङ्गा हर्बल पाउडर। यो मोरिङ्गा हर्बल पाउडर यति राम्रो छ कि यो तपाईले रेगुलर लिनुहुन्छ भने एक चम्चा बिहान साँझ मनतातो पानीसँग भने तपाईको फ्याटी लिभर, कोलेस्ट्रोल, मोटोपन, ग्यास्ट्रिक, युरिक एसिड, थाइराइड, मुटुको समस्या, हार्ट ब्लकेज यस्तो यस्तो रोगीलाई पनि यसले निको गरेको रेकर्ड नै छ। नपत्ते हजुरले प्रयोग गर्न सक्नुहुन्छ। र प्यारालाइसिसको लागि कागती, लसुन, अदुवा प्लस मोरिङ्गाको पात यो जडीबुटी कुटेर यसले तपाईले एक चम्चा बिहान साँझ खानुभयो भने प्यारालाइसिसलाई बहुत फाइदा गर्छ। त्यस्तै ग्यास्ट्रिकको लागि एक चम्चा बिहान साँझ रेगुलर खानुस् र सुगरको लागि बिहान साँझ खाना खानुभन्दा अघि खानुस्। ब्लड प्रेसरलाई बिहान साँझ खाली पेटमा खानुस्। थाइराइडको लागि मनतातो पानीसँग खानुस्। ब्लड प्रेसर लो कमजोरीको लागि छ भने गुण खुदो पानीमा फिटेर खानुस्। यति राम्रो चिज तपाईको साथमा छ भने तपाईले किन सेवन नगरेको? त्यस कारणले गर्दा यदि तपाईँ एकदमै कहीँ कतै रोग निको नभएर निराश पर्नुभएको छ भने एकपटक अवश्य पनि यो प्रडक्टलाई प्रयोग गरेर हेर्नुहोस्, अवश्य तपाईको समस्या दूर भएर जान्छ। यदि तपाईले हामीलाई सम्पर्क गर्नुहोला, हामीले कन्ट्याक्ट नम्बर पनि दिनेछौँ। यसो भन्दै अवश्य सम्पर्क गर्नुहोस्। एकपटक तीन पटक रेगुलर खानुहोस्
यदि तपाईँले चाहनुभयो भने तपाईँकै घर अगाडि पनि हुनसक्छ, त्यसरी खाँदा पनि हुन्छ भनेर भन्नु।
र हामीलाई सम्पर्क गर्नुहोला है त। Thank you, धन्यवाद छ। यो तपाईले रेगुलर लिनुहुन्छ भने एक चम्चा बिहान साँझ मनतातो पानीसँग भने तपाईको फ्याटी लिभर, कोलेस्ट्रोल, मोटोपन, ग्यास्ट्रिक, युरिक एसिड, थाइराइड, मुटुको समस्या, हार्ट ब्लकेज यस्तो यस्तो रोगीलाई पनि यसले निको गरेको रेकर्ड नै छ। नपत्ते हजुरले प्रयोग गर्न सक्नुहुन्छ। र प्यारालाइसिसको लागि कागती, लसुन, अदुवा प्लस मोरिङ्गाको पात यो जडीबुटी कुटेर यसले तपाईले एक चम्चा बिहान साँझ खानुभयो भने प्यारालाइसिसलाई बहुत फाइदा गर्छ। त्यस्तै ग्यास्ट्रिकको लागि एक चम्चा बिहान साँझ रेगुलर खानुस् र सुगरको लागि बिहान साँझ खाना खानुभन्दा अघि खानुस्। ब्लड प्रेसरलाई बिहान साँझ खाली पेटमा खानुस्। थाइराइडको लागि मनतातो पानीसँग खानुस्। ब्लड प्रेसर लो कमजोरीको लागि छ भने गुण खुदो पानीमा फिटेर खानुस्। यति राम्रो चिज तपाईको साथमा छ भनी तपाईले किन सेवन नगरेको? त्यस कारणले गर्दा यदि तपाईं एकदमै कहीँ कतै रोग निको नभएर निराश पर्नुभएको छ भने एकपटक अवश्य पनि यो प्रडक्टलाई प्रयोग गरेर हेर्नुहोस्, अवश्य तपाईको समस्या दूर भएर जान्छ। नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म आयुर्वेदाचार्य सुशील कुमार थापा। हजुर, मेरो हातमा देखिरहनु भएको यो मोरिङ्गा अर्थात् शीतल चिनीको पात, हजुर हो, यो शीतल चिनीमा तपाईहरूलाई थाहा नै होला अत्यन्तै गुणकारी छ र यसमा पालकको सागभन्दा 20औं गुणा, गाजरभन्दा 10औं गुणा, माछा मासुभन्दा 100औं गुणा भिटामिन, न्युट्रिसन, यसै गरी मिनरल्स सबै चिज भएको यति राम्रो छ। र यसमा क्लोरोफिल पनि छ, प्रोटिन छ, भिटामिन छ, मिनरल्सहरू प्रशस्त मात्रामा छ। त्यस कारणले गर्दाखेरि हामीले यसको फर्म, तपाईँलाई हामीले फर्म पनि देखाउनेछौँ र यही चिजलाई हामीले सुकाएर यसको पाउडर फर्ममा बनाएर तपाईहरूलाई हामीले दिनको निम्ति आइसकेका छौँ। यो हो मोरिङ्गा हर्बल पाउडर। यो मोरिङ्गा हर्बल पाउडर यति राम्रो छ कि यो तपाईँले रेगुलर लिनुहुन्छ भने एक चम्चा बिहान साँझ मनतातो पानीसँग भने तपाईँको फ्याटी लिभर, कोलेस्ट्रोल, मोटोपन, ग्यास्ट्रिक, युरिक एसिड, थाइराइड, मुटुको समस्या, हार्ट ब्लकेज यस्तो यस्तो रोगीलाई पनि यसले निको गरेको रेकर्ड नै छ। नपत्ते हजुरले प्रयोग गर्न सक्नुहुन्छ। र प्यारालाइसिसको लागि कागती, लसुन, अदुवा प्लस मोरिङ्गाको पात यो जडीबुटी कुटेर यसले तपाईँले एक चम्चा बिहान साँझ खानुभयो भने प्यारालाइसिसलाई बहुत फाइदा गर्छ। त्यस्तै ग्यास्ट्रिकको लागि एक चम्चा बिहान साँझ रेगुलर खानुहोस् र सुगरको लागि बिहान साँझ खाना खानुभन्दा अघि खानुहोस्। ब्लड प्रेसरलाई बिहान साँझ खाली पेटमा खानुहोस्। थाइराइडको लागि मनतातो पानीसँग खानुहोस्। ब्लड प्रेसर लो कमजोरीको लागि छ भने गुण खुदो पानीमा फिटेर खानुहोस्। यति राम्रो चिज तपाईँको साथमा छ भनी तपाईँले किन सेवन नगरेको? त्यस कारणले गर्दा यदि तपाईँ एकदमै कहीँ कतै रोग निको नभएर निराश पर्नुभएको छ भने एकपटक अवश्य पनि यो प्रडक्टलाई प्रयोग गरेर हेर्नुहोस्, अवश्य तपाईँको समस्या दूर भएर जान्छ। यदि तपाईँले हामीलाई सम्पर्क गर्नुहोला, हामीले कन्ट्याक्ट नम्बर पनि दिनेछौँ। यसो भन्दै अवश्य सम्पर्क गर्नुहोस्। एकपटक तीन पटक रेगुलर खानुहोस्
यदि तपाईँले चाहनुभयो भने तपाईँकै घर अगाडि पनि हुनसक्छ, त्यसरी खाँदा पनि हुन्छ, भयो भन्नु।
र हामीलाई सम्पर्क गर्नुहोला है त। Thank you, धन्यवाद छ। यो तपाईँले रेगुलर लिनुहुन्छ भने एक चम्चा बिहान साँझ मनतातो पानीसँग भने तपाईँको फ्याटी लिभर, कोलेस्ट्रोल, मोटोपन, ग्यास्ट्रिक, युरिक एसिड, थाइराइड, मुटुको समस्या, हार्ट ब्लकेज यस्तो यस्तो रोगीलाई पनि यसले निको गरेको रेकर्ड नै छ। नपत्ते हजुरले प्रयोग गर्न सक्नुहुन्छ। र प्यारालाइसिसको लागि कागती, लसुन, अदुवा प्लस मोरिङ्गाको पात यो जडीबुटी कुटेर यसले तपाईँले एक चम्चा बिहान साँझ खानुभयो भने प्यारालाइसिसलाई बहुत फाइदा गर्छ। त्यस्तै ग्यास्ट्रिकको लागि एक चम्चा बिहान साँझ रेगुलर खानुहोस् र सुगरको लागि बिहान साँझ खाना खानुभन्दा अघि खानुहोस्। ब्लड प्रेसरलाई बिहान साँझ खाली पेटमा खानुहोस्। थाइराइडको लागि मनतातो पानीसँग खानुहोस्। ब्लड प्रेसर लो कमजोरीको लागि छ भने गुण खुदो पानीमा फिटेर खानुहोस्। यति राम्रो चिज तपाईँको साथमा छ भनी तपाईँले किन सेवन नगरेको? त्यस कारणले गर्दा यदि तपाईँ एकदमै कहीँ कतै रोग निको नभएर निराश पर्नुभएको छ भने एकपटक अवश्य पनि यो प्रडक्टलाई प्रयोग गरेर हेर्नुहोस्, अवश्य तपाईँको समस्या दूर भएर जान्छ। नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म आयुर्वेदाचार्य सुशील कुमार थापा। हजुर, मेरो हातमा देखिरहनु भएको यो मोरिङ्गा अर्थात् शीतल चिनीको पात, हजुर हो, यो शीतल चिनीमा तपाईहरूलाई थाहा नै होला अत्यन्तै गुणकारी छ र यसमा पालकको सागभन्दा 20औं गुणा, गाजरभन्दा 10औं गुणा, माछा मासुभन्दा 100औं गुणा भिटामिन, न्युट्रिसन, यसै गरी मिनरल्स सबै चिज भएको यति राम्रो छ। र यसमा क्लोरोफिल पनि छ, प्रोटिन छ, भिटामिन छ, मिनरल्सहरू प्रशस्त मात्रामा छ। त्यस कारणले गर्दाखेरि हामीले यसको फर्म तपाईँलाई हामीले फर्म पनि देखाउनेछौँ र यही चिजलाई हामीले सुकाएर यसको पाउडर फर्ममा बनाएर तपाईहरूलाई हामीले दिनको निम्ति आइसकेका छौँ। यो हो मोरिङ्गा हर्बल पाउडर। यो मोरिङ्गा हर्बल पाउडर यति राम्रो छ कि यो तपाईँले रेगुलर लिनुहुन्छ भने एक चम्चा बिहान साँझ मनतातो पानीसँग भने तपाईँको फ्याटी लिभर, कोलेस्ट्रोल, मोटोपन, ग्यास्ट्रिक, युरिक एसिड, थाइराइड, मुटुको समस्या, हार्ट ब्लकेज यस्तो यस्तो रोगीलाई पनि यसले निको गरेको रेकर्ड नै छ। नपत्ते हजुरले प्रयोग गर्न सक्नुहुन्छ। र प्यारालाइसिसको लागि कागती, लसुन, अदुवा प्लस मोरिङ्गाको पात यो जडीबुटी कुटेर यसले तपाईँले एक चम्चा बिहान साँझ खानुभयो भने प्यारालाइसिसलाई बहुत फाइदा गर्छ। त्यस्तै ग्यास्ट्रिकको लागि एक चम्चा बिहान साँझ रेगुलर खानुहोस् र सुगरको लागि बिहान साँझ खाना खानुभन्दा अघि खानुहोस्। ब्लड प्रेसरलाई बिहान साँझ खाली पेटमा खानुहोस्। थाइराइडको लागि मनतातो पानीसँग खानुहोस्। ब्लड प्रेसर लो कमजोरीको लागि छ भने गुँड खुदो पानीमा फिटेर खानुहोस्। यति राम्रो चिज तपाईँको साथमा छ भने तपाईँले किन सेवन नगरेको? त्यस कारणले गर्दा यदि तपाईँ एकदमै कहीँ कतै रोग निको नभएर निराश पर्नुभएको छ भने एकपटक अवश्य पनि यो प्रडक्टलाई प्रयोग गरेर हेर्नुहोस्, अवश्य तपाईँको समस्या दूर भएर जान्छ। यदि तपाईँले हामीलाई सम्पर्क गर्नुहोला, हामीले कन्ट्याक्ट नम्बर पनि दिनेछौँ। यसो भन्दै अवश्य सम्पर्क गर्नुहोस्, एकपटक तीन पटक रेगुलर खानुहोस्
यदि तपाईँले चाहनुभयो भने तपाईँकै घर अगाडि पनि हुनसक्छ, त्यसरी खाँदा पनि हुन्छ। भयो भन्नु।
र हामीलाई सम्पर्क गर्नुहोला है त। Thank you, धन्यवाद छ।